नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पर्ने चाहे अब तपाईहरुले चाहिँ दक्षिण कोरियाको लागि भिजा एप्लाई गर्दै हुनुहुन्छ। तपाईहरु वर्किङ भिजामा अथवा स्टुडेन्ट भिजामा अथवा डिपेन्डेन्ट भिजामा जुनसुकै भिजामा पनि तपाईहरुले दक्षिण कोरियाको लागि एप्लाई गर्नुभएको छ भने अब तपाईहरुको भिजा लाग्यो कि लागेन भनेर चेक गर्नुपर्ने हुन्छ। अब त्यो चेक गर्नको लागि तपाईहरुले यो दक्षिण कोरियाको visa.go.kr को वेबसाइट छ, तपाईहरुले त्यो वेबसाइटबाट चेक गर्न सक्नुहुनेछ है त। र अब आजको भिडियोबाट तपाईहरुले त्यो आफ्नो भिजा लागेको नलागेको कसरी थाहा पाउन सकिन्छ भन्ने बारेमा जानकारी पाउन सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जान सक्नुहुनेछ र वेब ब्राउजरमा गइसकेर तपाईहरुले सर्च गर्नुहोला visa.go.kr भनेर सर्च गर्न सक्नुहुनेछ। यो वेबसाइटको लिङ्क चाहिँ तपाईहरुले यहाँ डिस्क्रिप्सनमा नि पाउन सक्नुहुनेछ र तपाईहरुले यहाँनिर स्क्रिनमा नि देखिरहनु भएको छ visa.go.kr को वेबसाइट छ। र तपाईहरुले त्यो सर्च गरिसके पछाडि यहाँनिर यो भिजाको वेबसाइट खुल्नेछ। र अब सबैभन्दा फर्स्टमा चाहिँ यहाँ कोरियन ल्याङ्ग्वेजमा आइराखेको छ र अब यसलाई हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि चेन्ज गर्न सकिन्छ। अब त्यसको लागि सबैभन्दा यहाँ माथिनिर देख्न सक्नुहुनेछ रातो अक्षरमा तपाईहरुले इङ्ग्लिस भनेको ठाउँमा देख्न सक्नुहुनेछ। तपाईहरुले जस्ट इङ्ग्लिसमा थिचिदिनु होला। र अब यति गरेर इङ्ग्लिसमा थिच्नुभयो भने अब यो ल्याङ्ग्वेज सबै इङ्ग्लिसमा कन्भर्ट भइसकेको छ है त। र अब तपाईहरु भिजा चेक गर्नको लागि हो नि त हामीले चाहेको चाहिँ। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ चेक एप्लिकेसन स्ट्याटस भनेर देख्न सक्नुहुनेछ। चेक एप्लिकेसन स्ट्याटसमा जानुहोला र अनि यसको तलनिर check application status and print भनेको देख्न सक्नुहुनेछ। तपाईहरु त्यो भित्र जान सक्नुहुनेछ। र अब तपाईहरु चेक एप्लिकेसन स्ट्याटस एन्ड प्रिन्टमा जानुभयो भने फेरि अर्को यस्तो इन्टरफेस आउनेछ है। अब यहाँनिर भनेको छ यो स्टार स्टार लगाएको चाहिँ कम्पलसरी भर्नै पर्ने हुन्छ। र अब हामीले चाहिँ यहाँ सुरुमै यहाँ डिप्लोमेटिक अफिस भनेर आएको हुन्छ, हामीले जस्ट यसलाई डिप्लोमेटिक अफिसमै राख्नुपर्ने हुन्छ, अरू चेन्ज नगर्नु होला है। तपाईहरुले यो कन्फर्मेसन अफ भिजा इस्युएन्स अनि ई भिजा, अब ई भिजा ग्रुप, नो भिजा यस्तोमा राख्नु पर्दैन। जस्ट बाई डिफल्ट जुन आएको छ त्यसैलाई राखिदिनु होला, डिप्लोमेटिक अफिसमा राख्न सक्नुहुनेछ। र अब तपाईँको यहाँनिर सिलेक्ट भनेर पासपोर्ट नम्बर भनेको छ नि, अब यहाँनिर तपाईँको पासपोर्ट नम्बरै राखिदिनु। तपाईँहरूले ई एप्लिकेसन फर्म र पासपोर्ट नम्बर पाउन सक्नुहुनेछ। यसलाई जस्ताको तस्तै राख्नु, केही चेन्ज गर्नु पर्दैन। अब तपाईँको पासपोर्ट नम्बरलाई यहाँ यसो छेउमा पासपोर्ट नम्बर राखिदिनु होला र तपाईँको पासपोर्ट नम्बर राखिसके पछाडि तलनिर तपाईँको नेम भनेको छ, अब नेम राखिदिन सक्नुहुनेछ। अब नेम पनि तपाईँहरूले पासपोर्टमा जस्तो नेम छ त्यस्तै राखिदिनु होला। र अब यसको छेउमा चाहिँ डेट अफ बर्थ भनेको छ, तपाईँको डेट अफ बर्थ राखिदिन सक्नुहुनेछ। अब तपाईँहरूले राख्नुपर्ने भनेको पासपोर्ट नम्बर, तपाईँको नेम र डेट अफ बर्थ मात्र हो, यति भए पुग्छ। र अब तपाईँहरूले यो सबै डिटेल्स राखिसके पछाडि छेउमा सर्चको अप्सन छ, तपाईँहरूले सर्चमा थिचिदिनु होला है त। अब तपाईँको सबै डिटेल्स राखिसक्नुभयो, छेउमा रहेको सर्च अप्सनमा थिचिदिनु होला। र अब यति गरेर सर्चमा थिचिदिनु भयो भने अब तपाईँको यहाँ तलनिर डिटेल्स देखाउँछ यसरी, यहाँ मेरो देखाए जसरी नै। अब तपाईँको नाम भिजा लाग्यो भने चाहिँ यसरी देखाउँछ, अब भिजा लागेन भने चाहिँ नो डाटा फाउन्ड भनेर देखाउँछ अथवा यहाँ कुनै खाली देखाउँछ। र अब तपाईँको भिजा लागिसक्यो भने पछाडि तपाईँहरूले यहाँनिर सर्टिफिकेट पनि प्रिन्ट गर्न सक्नुहुनेछ है। अब यहाँ तपाईँको भिजाको नम्बर, अब कहिले हो त यो भिजा लागेको, त्यस पछाडि तपाईँको पर्पोज कस्तो पर्पोजको लागि हो, वर्किङ हो कि स्टुडेन्ट हो कि डिपेन्डेन्ट हो, यहाँ वर्क पर्पोज देखाउँछ। अनि त्यस पछाडि एप्लिकेसन स्ट्याटस भनेर यहाँ एप्रुभ भएको कि नै भनेर देखाउँछ। अब तपाईँको भिजा इन्ट्री कहिलेसम्म छ, अब कस्तो टाइपको भिजा हो, सबै देख्न सक्नुहुनेछ। र भिजा एक्सपायर डेट पनि यहाँ देख्न सक्नुहुनेछ। र अब यसको अझै विस्तृत डिटेल्समा हेर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँनिर सर्टिफिकेट भनेको अप्सन देख्न सक्नुहुनेछ। तपाईँहरूले यो सर्टिफिकेटमा थिचिदिनु होला। अब सर्टिफिकेटमा थिच्नुभयो भने यसबाट एउटा भिजाको स्ट्याटस डाउनलोड हुन्छ, भिजा ग्रान्ट भयो भनेर। अब तपाईँहरूले यो सर्टिफिकेटमा थिचिदिनु, त्यसमा थिचिसकेपछि यहाँ स्याट्ट तपाईँको एउटा पिडिएफ फाइल डाउनलोड हुन्छ, स्टार्ट डाउनलोडिङ भनेको छ। र अब तपाईँहरूले त्यो पिडिएफ फाइललाई ओपन गरेर हेर्न सक्नुहुनेछ है त।
अब ओपन गरेर हेर्नुभयो भने तपाईँको फोटोसहित नेम, डेट अफ बर्थ, अब भिजा लागेको कस्तो भिजा हो, अब सबै डिटेल्स देख्न सक्नुहुनेछ। यसको दुईवटा पेपर आउँछ र तलनिर अर्को तपाईँको ई अराइभल कार्ड पनि त्यहीसँगै पाउनुहुन्छ है। अब तपाईँहरू कोरिया आइसके पछाडि यो क्युआर कोड मात्रै देखाइदिनु भयो भने यसबाट तपाईँको सम्पूर्ण डिटेल्सहरू देखाउँछ। ई अराइभल कार्ड भनेको चाहिँ यो कोरिया आइसके पछाडि देखाउने हो। अब यो दुईवटा पेपर हुन्छ, तपाईँहरूले यो दुईवटा पेपरलाई प्रिन्ट गरेर राख्न सक्नुहुनेछ। र अब तपाईँहरूको यस्तो आयो भने चाहिँ तपाईँहरूको भिजा लाग्यो भन्ने बुझ्न सक्नुहुनेछ। र अझै यस्तो देखाएको छैन भने तपाईँहरूको भिजा नलागेको हुनसक्छ। केही समय वेट गर्नुभयो भने तपाईँहरूको पनि भिजा लाग्नेछ है त। हस्, हाम्रो आजको भिडियो यति नै थियो र तपाईँहरू धेरैजनालाई चाहिँ कन्फ्युज हुन सक्छ नि त। अब भिजा एप्लाई गरिसके पछाडि अब तपाईँहरू सिसिबिआई फर्म भरेर बस्नुभएको छ, वर्किङ भिजामा आउन चाहनुहुन्छ अथवा स्टुडेन्ट भिजाको पनि सबै डकुमेन्ट्सहरू पेस गरेर बस्नुभएको छ भने भिजा लाग्यो कि लागेन भन्ने जिज्ञासा हुन्छ। र अब तपाईँहरूले त्यो भिजा चेक कसरी गर्ने भन्ने थाहा थिएन भने यसै भिडियोबाट तपाईँहरूले भिजाहरू चेक गर्न सक्नुहुनेछ है त। हस्, हाम्रो आजको भिडियो यति नै थियो र थप यस्तै यस्तै भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।